हालेलुया। हुन्छ, विशेष परमेश्वरलाई धन्यवाद। हालेलुया। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म आदर गर्न चाहन्छु आदरणीय पास्टर बुवा, पास्टरी मम्मी, एल्डर बुवा अनि सम्पूर्ण मण्डलीको लिडरहरूमा, सल्लाहकार सम्पूर्णमा न्यानो अभिवादन, जय मसीह। अनि मेरो निम्ति प्रार्थना गरिदिनु भयो सम्पूर्ण मण्डली परिवारलाई। जब वचनको जिम्मेवारी छ भनेर थाहा पाएदेखि नै अनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण मण्डली परिवारको प्रार्थनाद्वारा नै परमेश्वरले वचन, अनि जब वचनको जिम्मेवारी छ भन्ने कुरा मलाई थाहा थिएन, किनभने मण्डलीको प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले यसरी दिनुहुन्छ भनेर है मैले यो कुराहरू सेयर गर्नु खोजेको। अनि जब मलाई मङ्गलबारको दिन नै मलाई बिहान उठ्दै गर्दाखेरि सट्टै मेरो हृदयमा चाहिँ एउटा वचनको टपिक आएको थियो। आमेन, हालेलुया। अनि मलाई मेरो वचनको जिम्मेवारी छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। अनि बुधबार तिर मात्रै हाम्रो परमेश्वरको छोराले मलाई यो जिम्मेवारी दिनुभएको छ, तपाईँको हो भनेर। अनि मैले थाहा गरेँ कि यो वचनको खाँचो रहेछ मण्डलीमा भनेर। हालेलुया। अनि जब हामीले विगतको हप्तामा नै परमेश्वरको दास पास्टर रेभरेन्ट उहाँ एकदमै शक्तिशाली आदरणीय पास्टर बुवाबाट शक्तिशाली वचन तपाईँहरू हामीले सुनेका छौँ। हालेलुया। हाम्रो जीवनमा रोग कसरी आउँदो रहेछ, कष्ट कसरी आउँदो रहेछ, अनि हाम्रो जीवनमा परीक्षा कसरी आउँदो रहेछ, अनि तपाईँ हामीलाई थाहा छ हामीलाई परीक्षा कसरी आउँदो रहेछ भनेर। हालेलुया। अनि परीक्षा चाहिँ जाँच चाहिँ हामीलाई आउँदैछु, म आउँदैछु भनेर कहिले पनि आउँदैन, अचानक आउँदछ। हालेलुया। अनि हामीलाई कतिपल्ट चाहिँ स्थिर गराउनको लागि, सचेत गराउनको लागि पनि आज त्यो जाँचहरूले चाहिँ अझै अर्को लेभलमा लानको लागि पनि तपाईँलाई र मलाई, अनि कतिपल्ट चाहिँ हामीलाई रोग कष्टहरू एकअर्कालाई क्षमा नदिएको कारणले पनि आउँछ भनेर प्रभुको दासबाट उहाँले धेरै शक्तिशाली कुराहरू आज प्रभुप्रति चाहिँ तपाईँ र हाम्रो रोगको लागि परमेश्वरको दासहरूले छुएर प्रार्थना गरेको मात्र होइन, आज हामी त्यो कष्टको लागि, त्यो पीडाको लागि चाहिँ हामी कति आँसु बगाउनु पर्दो रहेछ भन्ने कुराहरू उहाँले 12 घन्टा रोएको कुराहरू प्रभुको दासले भन्दै हुनुहुन्थ्यो। हालेलुया। अनि यो वचन चाहिँ मेरो यो टपिक होइन भाइ, पुरै मारिदिनु न यो ल, चिसो आयो त। हालेलुया। अनि हुन्छ, परमेश्वरलाई सम्पूर्ण मण्डलीको प्रार्थनाको उत्तरमा परमप्रभुले जुन वचन आज मैले धेरै प्रकाशमा म बोल्न सक्दिनँ होला, तर पनि है आज यो वचन चाहिँ हामी पढ्दा पढ्दै पनि तपाईँहरू हामी बुझ्नेछौँ। हालेलुया। अनि प्रस्थानको पुस्तकको 17 को 8बाट हामी थोरै वचन मैले अघि नै भनिहालेँ होइन, मैले सेयर गरिहालेँ। परमप्रभुले चाहिँ बिहान मैले न त बेलुका पढेर सुतेको छु, न त मैले अगाडि पनि यो पुस्तक मैले पढेको छु होइन। अब हामीले सरर पढ्ने हो, तर पनि मैले बेलुका अरू नै पुस्तकहरू पढेर अब हामीले एउटा बानी त हुन्छ नि तपाईँ र हामीमा होइन, तर पनि परमेश्वरले यो वचनको टपिक दिनुभएको थियो। हालेलुया। अनि मलाई थाहा थिएन है, मैले अघि पनि भने मलाई वचनको मेरो जिम्मेवारी छ भनेर, तर परमप्रभुलाई चाहिँ अघिबाटै थाहा हुँदछ। अनि म यस वचनको निम्ति शक्तिशाली प्रार्थना गरिदिनु हुने परमेश्वरको छोरीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने कुन वचनको खाँचो छ मण्डलीमा परमेश्वर जान्नुहुन्छ। हालेलुया। मेरो जीवनमा अनि हाम्रो जीवनमा। अनि यहाँनिर टपिकमा लेखिएको छ प्रस्थानको पुस्तक 17 अध्यायको 8देखि हामी त्यहाँ 15-16 सम्म छ। अनि एकदमै हामी वचन पढ्नेछु। हालेलुया। अनि यहाँनिर टपिकमा लेखिएको छ रपीदीममा अमालेकीहरुको पराजय। रपीदीममा अमालेकीहरुको पराजय। हालेलुया। अनि अब रपीदीम भन्दै गर्दाखेरि अब म स्वयंलाई पनि थाहा छैन। अनि जब मैले यो 2 दिन लागेको थिएँ मलाई यो वचन चाहिँ कहाँनिर छ, यो वचन चाहिँ छ पुस्तकमा, तर कहाँनिर छ भनेर मैले खोज्नका लागि नै मलाई 2 दिन लागेको थियो। हालेलुया। किनभने यो टपिक चाहिँ हो होइन, यो टपिक चाहिँ छ बाइबलमा, तर कहाँनिर छ भनेर मैले 2 दिनमा मात्रै भेटाएको थिएँ। अलिकति अगाडि नै मलाई परमेश्वरले, तर यही हप्ताभित्रमा अलिकति अगाडि नै मलाई परमेश्वरले यो वचनको टपिक दिनुभएको थियो। हालेलुया। अनि यहाँ रपीदीम भनेर हुन्छ, हामी टपिकलाई नै हेर्नेछौँ है। हालेलुया। टपिकलाई हेर्नेछौँ। रपीदीम भनेको चाहिँ एउटा आराम गर्ने ठाउँ। हालेलुया।
होइन? आज हाम्रो घरभित्रै हामीले हेऱ्यौँ भने हामी हत्स्याङ फस्याङ गरेर काम गर्छौँ अनि हामी कहाँ आराम गर्छौँ त? सोफामा आराम गर्छौँ। हालेलुया। अनि त्यस्तै यो पनि एउटा आराम गर्ने एउटा ठाउँ होइन। हामी कहिलेकाहीँ के गर्छौँ त? घरमा कामहरू गर्छौँ, धन्दाहरू गर्छौँ, अनि त्यसपछि हामीलाई कहिलेकाहीँ बाहिर गएर चौरमा पनि होइन बस्न मन लाग्छ, अनि हामी आराम गरिरहेका हुन्छौँ। अनि मैले चाहिँ हो यो बुझाउनका लागि यहाँ इङ्ग्लिसबाट चाहिँ एक्सोडस कि के भन्छ है यहाँ प्रस्थानको पुस्तकलाई एक्सोडस भन्छ। एक्सोडस 17, इङ्ग्लिसबाट राम्रो भएन होला, अनि 17 भर्स 8बाट, एक्सोडस 17 भर्स 8बाट। अनि यहाँ रपीदीम भनेको चाहिँ के रहेछ त? आराम गर्ने ठाउँ अथवा रेस्ट गर्ने एरिया, रेस्ट गर्ने, आराम गर्ने। हालेलुया। ठाउँ अथवा रेस्ट गर्ने एरिया, रेस्ट गर्ने, आराम गर्ने। हालेलुया। अनि रपीदीममा मैले अहिले भनिरहेको छु यो आराम गर्ने ठाउँ भनेर। हालेलुया। अनि अमालेकीहरू भनेको चाहिँ कुनै पनि जाति होइन, कुनै पनि जाति, तर यो जाति चाहिँ कस्तो जाति हो भन्दाखेरि इजरायलीहरूको चाहिँ शत्रु। यहाँ चाहिँ के हुँदैछ त? यहाँ मैले के टपिकमा भन्दैछु भने एउटा आराम गर्ने ठाउँ अनि इजरायलीहरूको शत्रु। उनीहरू चाहिँ होइन, विजय भनेको चाहिँ जित्नु भने पराजय भनेको चाहिँ हार्नु। हार्नु कुनै पनि खेलमा होइन, गोल खेल्दै गर्दाखेरि कोही हार्छ कोही जित्छ नि, तर यहाँ चाहिँ अमालेकी भन्ने जातिहरू चाहिँ के गरेको छ त? हारेको छ, हारेको छ। हालेलुया। हुन्छ, मैले यो टपिकलाई है प्रस्थानको पुस्तक 17 अध्यायको 8 देखि। हालेलुया। अनि यहाँनिर 8 नम्बरमा म वचनभित्र सरर नै हामी जानेछौँ। अनि आदरणीय पास्टर बुवा नि यहाँ हुनुहुन्छ। अनि कति मैले बोल्दै जाँदाखेरि वचन मेरो भुलहरू नै हुनसक्छ होला, अघिबाटै म क्षमा माग्न चाहन्छु, किनभने कति म पढ्दै यो के भन्छ पुरानो करारबाट म त्यति बुझिराखेको हुँदिनँ, र पनि पवित्र आत्माले मेरो लागि मनमा नै प्रार्थना गरिदिइराख्नुहोस्, मलाई बुझाउनको लागि परमेश्वरले सहायता गर्नुहुनेछ निश्चय नै। हुन्छ। तब अमालेकीहरू आएर रपीदीममा इजरायलीहरूमाथि आक्रमण गरे। यहाँनिर 8 नम्बरमै परमेश्वरको वचनले हामी एकदमै ध्यानसँग सुन्यौँ भने हामी बुझ्छौँ, अनि म पनि बुझ्छु। हालेलुया। तब अमालेकीहरू आएर रपीदीममा इजरायलीहरूमाथि आक्रमण गरे। रपीदीममा। अनि हामीले यही पहिलो सामुएल 15:2 पदमा हामीले हेऱ्यौँ भने सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिश्र देशबाट इजरायल उक्लेर आउँदा अमालेकीहरूले इजरायललाई आक्रमण गरे, यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। हालेलुया। यहाँ के हुँदै रहेछ त? जब इजरायलीहरू मिश्र देशबाट, त्यो दासत्वको देशबाट मिश्र देशमा चाहिँ कस्तो थियो त? दुःख थियो, कष्ट थियो। आज कस्तो खालको दुःख कष्ट भन्दै गर्दाखेरि मैले विगतको दिनमा पनि जब हामीले भुटानमा हुँदाखेरि हामीले त त्यो कुरा भोगेनौँ, तर हामीभन्दा अग्रजहरूले त्यो दुःख भोग्नु भएको छ। हालेलुया। कस्तो दुःख मिश्र देशमा थियो भन्दै गर्दाखेरि चाहिँ हामी कस्तो खालको दुःख होला भन्दाखेरि जब भुटानमा भोटेले कस्तो शासन गरेको थियो त, आमा दिदी बहिनीहरूलाई लगेर बलात्कार गर्ने त्यस्तो दुःख कष्ट दिएको थियो। अनि आज घरको फ्यामिली गार्जेनलाई लगेर कुट्ने, जेलमा 12-12 भाटासम्म कुट्ने, त्यो कुटा खानु भएको छ हाम्रो अग्रजहरूले। हालेलुया। त्यस्तो खालको दुःख। अनि त्यति मात्र नभएर आउने, घरमा आउने, घरको भनौँ आफ्नो जग्गा जमिनमा उब्जनी भएको कुराहरू, हामीले आफूले पालेको कुराहरू लगिदिने, आज त्यस्तो कष्टहरू, त्यस्तो दासत्व थियो भुटानबाट। त्यस्तै आज इजरायलीहरूले पनि त्यो कष्टबाट भोगेर चाहिँ उनीहरू कहाँ आउँदै थिए त? मिश्रबाट चाहिँ उनीहरू इजरायलीहरू चाहिँ कनान देशमा आउँदै थिए। अनि त्यो बाटो आउँदै गर्दाखेरि चाहिँ होइन, त्यो कष्टको बाटो भएर उनीहरू आउँदै गर्दाखेरि चाहिँ त्यहाँ के भयो त? जब उनीहरू रपीदीम भन्ने ठाउँमा उनीहरू आराम गर्दै थिए, उनीहरू केमा छन् त? उनीहरू अझै पनि यात्रामै छन्। हालेलुया। उनीहरू आराम गर्नका लागि उनीहरू गलेर थाकेर साइतै उनीहरू बसेका थिए। हालेलुया। किनकि रपीदीम भनेको चाहिँ के हो त? Name of the place अनि आराम गर्ने ठाउँ उनीहरू चाहिँ गलेर थाकेर उनीहरू कनान देश आउनको लागि उनीहरू आउँदै थिए। अनि बाटोमा उनीहरू जब त्यहाँनिर आएर रपीदीम भन्ने ठाउँमा उनीहरू आएर आराम गर्दै गर्दाखेरि त्यहाँनिर पनि फेरि के गरे त? अमालेकीहरू आएर उनीहरूलाई आक्रमण गरे। उनीहरूको शत्रुहरूले त्यहीँनिर पनि एट्याक गरेको छ। हालेलुया। आज तपाईँ र म पनि आज यो वचनमा परमेश्वरले तपाईँलाई र मलाई पनि आज हामी कतिवटा दुःखबाट भएर अब चाहिँ आराम पाउँछु होला, होइन, अब चाहिँ मलाई आनन्द एकछिन भए पनि होइन आनन्द पाउँछु होला भनेर तपाईँ र म आराम गरिरहेका हुन्छौँ। किन भन्दा त्यो दुःखबाट, त्यो कष्टबाट, त्यो चोटबाट भएर मिश्रबाट आउँदै गर्दाखेरि जब रपीदीम भन्ने ठाउँमा आइपुगेपछि त्यहाँ आराम गरे जस्तै आज तपाईँ र मेरो परिवारमा पनि, तपाईँ र मेरो होइन जीवनमा पनि हामी जुन कष्टबाट भोगेर अब चाहिँ म आराम गर्ने ठाउँमा आइपुगेँ भनेर जब तपाईँ र हामी आराम गरिरहेका हुन्छौँ नि, त्यति बेला पनि के गरेको छ त? दुष्ट शैतानले एट्याक गरेको छ, अमालेकीहरूले एट्याक गरेको छ। अमालेकीहरू चाहिँ को हो त? इजरायलको शत्रु, इजरायलीहरूको शत्रु। आज तपाईँ र हाम्रो शत्रु को हो त? दुष्ट दियाबलस। अनि दुष्ट दियाबलसले चाहिँ कसरी चलाउँछ? आज मानिसलाई नै चलाउँछ। हालेलुया। अनि आज है तपाईँ र हामीलाई पनि त्यो दुःखबाट, त्यो कष्टबाट अब चाहिँ मलाई आनन्द हुन्छ होला, अब चाहिँ म शान्ति पाउँछु होला भन्दा भनेर तपाईँ र म आराम गरिराखेकै बेलामा पनि तपाईँलाई र मलाई मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो व्यक्तिगत जीवनमा त्यो अमालेकीले जस्तो एट्याक गरिराखेको छ। हालेलुया। आज है यसरी यो वचनले चाहिँ तपाईँलाई र मलाई यो कुराहरू बताउन चाहेको हो भन्ने कुराहरू चाहिँ यो वचनबाट म थाहा पाउँदछु। अनि तपाईँ हामीले बुझिराखेका छौँ। हालेलुया। अनि यहाँनिर 9 नम्बरमा अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। मोशाले यहाँनिर के भन्नुभएको छ त 9 नम्बरमा? अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ, भोलि परमप्रभुको लहुरो मेरा हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। यहाँनिर के भन्नुहुँदैछ त? जब मोशासँग चाहिँ परमेश्वर बोल्नुहुन्थ्यो, हालेलुया, अनि मोशाले चाहिँ यहोशूलाई, मोशाले चाहिँ प्रभुको आवाजलाई सुनेर यहोशूलाई के भन्दैछन् त, होइन? अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकी, हाम्रो निम्ति होइन, हाम्रो विरोधमा उठ्ने जुन यहाँ के भन्नुभएको छ? अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। अब होइन, आज तपाईँ र हामीले मत्तीको 22:14 पदमा हामीले पढ्यौँ भने, तपाईँहरूले पढिदिन पनि सक्नुहुन्छ, म एकैचोटि यो चलाइरह भने अलिक कता के हुन्छ भनेर हुन्छ। यहाँनिर के भन्नुभएको छ त? मत्ती 22:14 पदलाई पनि तपाईँहरूले पढिदिन सक्नुहुन्छ।
किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्।
आमेन। आज बोलाइएको चाहिँ धेरै छन्। आज सारा संसारका मानिसलाई परमेश्वरले बोलाउनु भएको, तर त्यहाँबाट पनि चुनिएको चाहिँ थोरै छन्। आज तपाईँ र हामी चाहिँ चुनिएकोमा पर्नु पर्दछ। हालेलुया।
हालेलुया।
अनि यहाँनिर के भन्नुहुँदैछ त? परमेश्वरले तपाईँ र मलाई आज तपाईँ र मसँग परमप्रभु वचनद्वारा बोलिराख्नु भएको छ। हालेलुया।
हालेलुया।
अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। परमेश्वरले के भन्नुहुँदैछ त? अब मानिसहरू चुनेर होइन, चुनिएका चाहिँ धेरै होइन, थोरै छन्, तर आज हामी थोरै नै परमप्रभुले चुनेकोमा पर्नु पर्दछ अनि परेका छौँ। हालेलुया। किन भन्दाखेरि आज तपाईँ र हामी निरन्तर प्रार्थना गरिरहेका छौँ, परमेश्वरसँग घनिष्ठ भइराखेका छौँ अनि अझै आउँदो दिनहरूमा अझै हुनेछौँ। हालेलुया। अनि यहाँनिर अमालेकीहरूसँग युद्ध गर्न जाउँ, लडाइँ गर्न जाउँ। अनि आज लडाइँ गर्नको लागि चाहिँ के चाहियो त? हात हतियार चाहिन्छ। हालेलुया। अनि आज हामीले बम बारुद को लडाइँ तपाईँ र हामी गर्न सक्दैनौँ। आज परमेश्वरले तपाईँलाई र मलाई एफिसी 6:10 देखि नै हामीले पढ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरले तपाईँलाई र मलाई हात हतियार दिनुभएको छ। आज त्यो हात हतियार धारण गरेर, त्यो हात हतियारलाई लिएर चाहिँ तपाईँ र म अमालेकीहरू तपाईँ र मलाई विरोध गर्ने मानिसहरू त्यो चाहिँ होइन विरोध गर्ने कस्तो मानिसहरू त? मानिस त हाम्रै साथी, हाम्रै मित्र, हाम्रै फ्यामिली हो, तर पनि उसलाई कसले चलाएको हुन्छ? दुष्ट शैतानसँग चाहिँ होइन, दुष्ट शैतानले चलाइदिन्छ। त्यसले गर्दाखेरि है आज हामी कतिपल्ट के हुन्छौँ भने अब मेरो छोरा होइन, मेरो श्रीमानले मलाई यस्तो भन्यो, यस्तो पिर गर्यो, तर उसलाई कसले चलाएको हुन्छ त? त्यसको लागि हामीले अब झगडा गर्न थाल्यौँ भने त्यो बढेर जान्छ अनि टुटफुट हुन्छ। तर जब हामी यो व्यक्तिलाई चाहिँ, मेरो श्रीमानलाई चाहिँ, मेरो परिवारलाई चाहिँ आज ऊ आफै त्यस्तो होइन, ऊ त मलाई धेरै माया गर्ने मान्छे हो होइन, मेरो साथीलाई चलाइदिन्छ कोही बेला, यो साथी त मलाई धेरै माया गर्ने मान्छे हो। जब उसलाई चाहिँ हामीले एफिसी 6:10 देखिको त्यो आत्मिकी तरवारले हामीले जब त्यो दुष्टलाई डाँटेर हामी प्रार्थना गर्छौँ, उसको लागि प्रार्थना गर्छौँ भने चाहिँ त्यही व्यक्तिले तपाईँलाई र मलाई धेरै प्रेम गर्नुहुँदछ। हालेलुया। अनि यहाँनिर के भन्नुहुँदैछ त? अब चुनेर, अनि मोसाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसँग युद्ध गर्न जाउँ। आज तपाईँलाई र मेरो परिवारभित्र आज विरोध गर्ने कुराहरू आइराखेको होला, तर तपाईँ र म चाहिँ कस्तो हुनु पर्यो त? आज एउटा चुनिएको व्यक्ति भएर चाहिँ तपाईँ र म चाहिँ के गर्नु पर्यो त? प्रार्थना गर्नु पर्यो, लड्नु पर्यो, युद्ध गर्नु पर्यो। अनि एफिसी 6:12 पदमा क्लियर रूपमा त्यहाँ परमेश्वरले भन्नुभएको छ कि तपाईँले भेट्नुभयो भने पढिदिन सक्नुहुन्छ। अनि मोसाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसँग सित युद्ध गर्न जाउँ। अनि युद्ध चाहिँ एफिसी 6:12 पदलाई पढिदिनुहोस् त।
किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय सेनाहरूमा भएका दुष्टताका आत्मिक सेनाहरूका विरुद्ध हो।
आमेन, हालेलुया। हाम्रो युद्ध चाहिँ शरीर र रगतको विरुद्ध होइन, होइन शरीरसँग होइन, तर सांसारिक शासकहरूका विरुद्ध। हालेलुया। अनि जब हामी त्यो युद्ध गर्छौँ, युद्ध गर्नु भनेको चाहिँ तपाईँ र म प्रार्थना गर्नु। हालेलुया। जुन व्यक्तिले तपाईँ र मेरो विरोध गरिरहेको छ त्यो व्यक्तिको लागि तपाईँ र म हामी प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरले विजय दिनुहुन्छ, पराजय होइन। पराजय भनेको चाहिँ के हो त? हार्नु। अनि विजय भनेको चाहिँ जित्नु। अनि यहाँ परमेश्वरले यहाँनिर के भनिराख्नु भएको छ भने, अब युद्ध गर्नको लागि जाउँ चुनेर, होइन, अब चुन भनेर यहोशूलाई परमप्रभुले आज्ञा गरिराख्नु भएको छ। अनि भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। आज यहोशू चाहिँ म डाँडाको टाकुरामा, परमप्रभुको लौरो चाहिँ के हो त? परमेश्वरको जीवित वचन हो। हालेलुया। अनि परमप्रभुको लौरोलाई बोकेर चाहिँ म डाँडाको टाकुरामा गएर म खडा हुनेछु, म चाहिँ प्रार्थना गर्नेछु, तर तिमीहरू चाहिँ लड्न जाऊ भनेर है यहोशूलाई अराइराख्नु भएको कुराहरू हामी पाउँदछौँ। हालेलुया। अनि तब 10 नम्बरमा, तब मोसाले तिनलाई भने बमोजिम यहोशूले गरे। जब मोसाले परमप्रभुको आवाज सुनेर यहोशूलाई जे कुराहरू अराएको थिए, अनि यहोशूले पनि त्यही गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। आज मोसा, हारुन र हुर भनेको चाहिँ को हो त? उनीहरू आफ्नै घरभित्रको व्यक्तिहरू हुन्, उनीहरू दाजुभाइ होइन। मैले यही कहाँनिर हो होइन, मैले भुलेँ, तर उहाँहरू चाहिँ दाजुभाइ होइन, श्रीमतीको बहिनी ज्वाइँ यस्तो के आफ्नै नाता छ उनीहरूको। हालेलुया। मोसा हारुन भनेको चाहिँ हारुन र मोसा चाहिँ उनीहरू दाजुभाइ भनेर पनि मैले पढेको थिएँ एकपल्ट। हालेलुया। अनि यहाँनिर के भन्नु हुँदैछ त? तब मोसाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोसा, हारुन र हुर चाहिँ, हारुन र हुर चाहिँ दाजुभाइ, मोसा, हारुन, हुर यिनीहरू सबै दाजुभाइ, उनीहरू आफ्नै मानिसहरू हुन्, आफ्नै सम्बन्धभित्रको कोही ज्वाइँ त्यस्तोहरू हुन्। हालेलुया। अनि मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। आज हारुन र हुरले चाहिँ मोसालाई एकदमै गरेको कुराहरू हामी पाउँछौँ। हालेलुया। जब अनि हामी यहाँ डाँडामा उनीहरू पुगिसकेको कुराहरू हामी पाउँदैछौँ, पढ्दैछौँ है 10 नम्बरमा। अनि 11 नम्बरमा मोसाले आफ्ना हात माथि उचालिराख्दा इजरायलीहरू विजय हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। यहाँनिर कस्तो छ, आज परमेश्वरले तपाईँ र मलाई चाहिँ हारुन र हुर जस्तो व्यक्ति मोसालाई सहायता गर्ने, प्रार्थनाद्वारा सहायता गर्ने, हालेलुया, त्यस्तो व्यक्ति परमेश्वरले तपाईँलाई र मलाई खोजिराख्नु भएको छ, तपाईँलाई र मलाई उहाँले चाहनु भएको छ। हालेलुया। हारुन र हुर जस्तो व्यक्ति, जस्तो जब कि मोसालाई चाहिँ हारुनले र हुरले चाहिँ एकदमै प्रार्थनामा सहायता गरेको थिए। हालेलुया। त्यो डाँडाको टाकुरामा जब मोसाको हातहरू उचालिँदाखेरि आज यहोशूले त्यहाँ विजय हुँदथे। जब मोसाको हात थाक्थ्यो अनि त्यो थाकेको बेलामा पनि हारुन र हुरले चाहिँ त्यहाँ ढुङ्गाहरू राखिदिएर एकदमै हात उचालिदिएको कुराहरू हामी पाउँदछौँ। अनि आज तपाईँ र मेरो परिवारभित्र कोही व्यक्ति हारिराखेको होला, होइन, कोही व्यक्ति हारिराखेको होला। जसरी हुर र हारुनले मोसाको हात थामे चाहिँ आज तपाईँ र म पनि उहाँहरूलाई प्रार्थनाद्वारा उठाउनु पर्दछ।
Amen.
हालेलुया।
Hallelujah.
अनि यहाँ मोसाले आफ्ना हात माथि उचाली राख्दा इजरायलीहरू विजय हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। आज तपाईँ र मेरो परिवारमा पनि कतिपल्ट हातहरू, होइन, तपाईँ र मेरो प्रार्थना कमजोर भइराखेको होला। म चाहिँ मेरो चाहिँ शक्तिशाली प्रार्थना छ भन्दिनँ कि म पनि हारेको छु। हालेलुया। अनि आज परम प्रभुले चाहिँ तपाईँलाई र मलाई विजय दिनुहुन्छ। जब उहाँमा हामी आशा गर्ने, भरोसा गर्नेलाई चाहिँ परम प्रभुले चिल झैँ माथि उडाउँछु भन्नुभएको छ। हालेलुया। अनि तब मोसाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। हालेलुया। जब उनीहरू डाँडाको टाकुरामा गएर उनीहरू प्रार्थना गर्न थाले, अनि आज हारुन र हुरले चाहिँ एकदमै आज यहोशूलाई, मोसालाई सहायता गरेको कुराहरू, अनि आज हारुन र हुर जस्तो सहायता गर्ने व्यक्तिहरू परमेश्वरले तपाईँलाई र मलाई बनाउन चाहनु भएको छ। हालेलुया। 12 नम्बरमा जब मोसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिएर तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। आमेन, हालेलुया। यहाँनिर है आज तपाईँले कसरी बुझ्दै हुनुहुन्छ, मैले कति बुझाउन सकिरहेको छैन। जब मोसाका हात थाके, मोसाको हात थाके, हात उचाल्दा उचाल्दा उनी जब उसको हात चाहिँ उनी थाकेको थियो, हाम्रो एकछिन हामीले 5 मिनटसम्म पनि हात उँधो उचाल्यौँ भने के हुन्छ त? थाक्छ। आज मोसा पनि कति आज प्रार्थना गर्दा गर्दा उनी थाकेका थिए, उनी हारेका थिए। तर त्यो हुँदै गर्दा चाहिँ जब मोसा हार्छ, जब हामी तपाईँ र हामी पनि प्रार्थना गर्न हामी थाक्छौँ नि, त्यसपछि दुष्टले तपाईँलाई र मलाई विभिन्न प्रकारले एट्याक गर्छ। तर जब हामी प्रार्थना गर्छौँ नि, त्यसपछि चाहिँ तपाईँ र हामीलाई परमप्रभु हाम्रो पक्षमा भइकन व्यवस्था 1:30 पद अनुसार उहाँ हाम्रो पक्षमा लडिदिनुहुन्छ अनि तपाईँ र म विजय दिनुहुँदछ।
Amen.
हालेलुया।
Hallelujah.
अनि यहाँनिर परमेश्वरले फेरि पनि जब मोसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याए। मोसाको हात थाकेको छ भनेर आज ढुङ्गा ल्याएर छेउछेउमा राखेर चाहिँ उनीहरूले हात उचाली राखिदिएका थिए। हालेलुया। अनि यहोशूले, मैले 13 नम्बरलाई पढ्दैछु, अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। हालेलुया। जब हारुन अनि हुरले चाहिँ त्यो ढुङ्गाहरू ल्याएर राखिदिए, आज मोसा चाहिँ हारे, मोसा चाहिँ गले थाके भनेर जब हारुन र हुरले सहायता गरे, उहाँहरूले ढुङ्गाहरू ल्याएर राखिदिएर चाहिँ जब उनी हात उचाले, त्यसपछि के भयो त? आज यहोशूले चाहिँ अमालेकीहरूलाई जितिराखेको कुराहरू। हालेलुया। जिते, त्यहाँनिर विजय भएको कुराहरू। आज तपाईँ र म पनि हाम्रो जीवनमा होइन, हामीलाई परिवारमा कतिपल्ट दुष्टले एट्याक गरिरहेको छ। जब तपाईँ र हामी चाहिँ परिवार एक मिलेर एकले अर्काको हात उचाल्दै, एकले अर्कालाई हौसला दिँदै आज हामी प्रार्थना गर्छौँ भने चाहिँ परमप्रभुले विजय दिनुहुँदछ। 14 नम्बरमा तब परमप्रभुले मोशालाई भन्नुभयो, यो कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि यहोशू त लडाइँमा गएका थिए होइन। आज यहोशू त लडाइँमा गएका थिए, युद्धमा गएका थिए, यो कुरा चाहिँ लेखेर यहोशूलाई बताइदे हो, यहोशूलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु, दुष्टको षड्यन्त्रहरू चाहिँ बिल्कुलै म मेटिदिनेछु भनेर है। आज दुष्टले त तपाईँलाई र मलाई जहिले पनि लडाउन खोज्छ, गिराउन खोज्छ, तर त्यो दुष्ट चाहिँ हारेको छ। त्यो चाहिँ भजन सङ्ग्रह 91:13 पदमा छ, त्यसलाई हामीले पैताला मुनि लतार्नु पर्दछ। हालेलुया। दुष्टलाई चाहिँ हामीले विजय दिनु हुँदैन। अनि जब त्यो चाहिँ विजय चाहिँ कसरी दिने भन्दाखेरि, जब हामी एफिसी 6:10 हामीले 18, 14, 18, 18, 15, 16 पदसम्म हामीले पढ्यौँ भने त्यहाँ चाहिँ आत्मिक हात हतियार परमप्रभुले तपाईँलाई र मलाई दिनुभएको छ। जब त्यो हात हतियारलाई हामी प्रयोग गर्छौँ भने त्यो दुष्टहरू सबै भस्म भएर जाँदछ। हालेलुया।
हालेलुया।
अनि मैले 14 नम्बरलाई पढिसकेको छु। मोसाले त्यहाँ एउटा वेदी बनाए, त्यसको नाउँ परमप्रभु मेरो झन्डा भनेर राखे भनेर है। जब अनि आज परमेश्वरले जब यहाँ मोसाले एउटा वेदी बनाए, त्यस्तै आज तपाईँ र मेरो परिवारमा पनि प्रार्थनाको वेदी बनाउनु आवश्यकता छ। हालेलुया। मण्डलीमा पनि प्रार्थनाको वेदी बनाउनु आवश्यकता छ। अनि छ पनि हाम्रो मण्डलीमा, तपाईँ र हाम्रो परिवारमा पनि प्रार्थनाको वेदीहरू छ। अनि त्यो वेदीमा चाहिँ आगो निरन्तर जलिरहोस्। हालेलुया। आज मैले व्यवस्थाको पुस्तकमा अथवा कहाँ मैले परमप्रभुको वेदीमा आगो निरन्तर जलिरहोस् होइन। कतिपल्ट हार्छ, थाक्छ, आगो लिप्छ होइन, दिप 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 हुन्छ, तर जब हामी प्रार्थना गर्छौँ भने त्यो शक्ति परमेश्वरले तपाईँलाई र मलाई फेरि फर्काइदिनु हुँदछ। हालेलुया। अनि आज त्यहाँ चाहिँ वेदी बनाए। अनि आज तपाईँ र म पनि जब हामी प्रार्थना गरेर प्रार्थनाको वेदी तपाईँ र म परिवारमा बनाउँछौँ, प्रार्थनाको वेदी तपाईँ र हाम्रो परिवारमा मण्डलीमा हामी त्यो वेदी खडा गर्छौँ भने चाहिँ परमप्रभुले त्यो वेदीमा चाहिँ निरन्तर आगो जलाइराख्नु हुँदछ। हालेलुया। अनि तिनले भने परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए। अनि तिनले भने परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए, परमप्रभु पुस्तौँ पुस्तौँसम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ। जब हामी प्रार्थनाका वेदीहरू जब खडा गर्छौँ होइन, मण्डलीमा, परिवारमा, व्यक्तिगत जीवनमा परमेश्वरसँगको घनिष्ठताको वेदी हामी खडा गर्छौँ भने परमप्रभुले चाहिँ अमालेकी भनेको चाहिँ तपाईँ र मेरो विरोध गर्ने व्यक्तिहरू, इजरायलीहरूलाई विरोध गर्ने व्यक्तिहरू, अनि आज तपाईँ र मेरो विरोध गर्ने व्यक्तिहरूसँग चाहिँ परमेश्वर जहिले पनि के गर्नुहुन्छ? युद्ध गर्नुहुन्छ। हालेलुया। अनि परमेश्वरले युद्ध गर्नु भएपछि उहाँले विजय तपाईँलाई र मलाई दिनुहुँदछ। अनि तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा अनि शान्ति अनि आनन्द आउँदछ। हालेलुया। अनि परमेश्वरले चाहिँ तपाईँलाई र मलाई चाहनु भएको छ कि उहाँले चाहिँ तपाईँ र मेरो एउटा हारुनलाई, यहोशूलाई जस्तो, हारुन र हुरले यहोशूलाई जसरी सहयोग गरे, यहोशूको जसरी मोसाको जसरी हात थामे, त्यस्तो व्यक्ति तपाईँ र म हुनुपर्दछ। हालेलुया। अनि आजको वचनद्वारा परमेश्वरले तपाईँलाई र मलाई त्यो खडा गर्न चाहनु भएको छ। हालेलुया। अनि परमप्रभुलाई धेरै धन्यवाद भएको होस्। आज तपाईँ र मेरो हाम्रो प्रार्थना आजको वचनद्वारा चाहिँ प्रार्थनाका लेभलहरू अझै बढेर गएको होस्, प्रार्थनाको आगोहरू अझै बढेर गएको होस्। हालेलुया। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि यो वचनद्वारा, अनि यो वचन चाहिँ म आफैले म यो बोल्छु त्यो बोल्छु भन्ने कहिले पनि त्यसरी म बोल्दिनँ। हालेलुया। परमेश्वरले अनि मलाई एकदमै म प्रभुलाई धन्यवाद दिन्छु अनि मण्डलीलाई पनि म धेरै धन्यवाद दिन्छु कि तपाईँहरूको प्रार्थनाद्वारा चाहिँ यो टपिक परमेश्वरले दिनुभयो। मलाई एकदम आशिष लाग्छ, चाहे मैले बोल्न नजानौँ तर बोल्दा बोल्दै परमेश्वरले तपाईँहरूको प्रार्थनाद्वारा होइन पढ्दाखेरि पनि परमप्रभुले तपाईँहरूलाई बुझाउनु हुँदछ। हालेलुया। हुन्छ, मैले यो छोटो वचन आज अलिकति छिटो पनि सिकेको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यो वचनद्वारा परमप्रभुले सम्पूर्ण मण्डली परिवारलाई आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।